चुनावमा पनि भनौँ न, पढे लेखेको तपाईँको साइन्टिस्टहरू, त्यस्तै गरेर तपाईँको प्रोफेसरहरू अथवा कुनै विज्ञहरू, तिनीहरूले चुनाव जितेको देख्नु भएको छ? जो गुन्डा नाइकीहरू जस्तो, जो तपाईँको चाहिँ करोडौँ अरबौँ खर्च गर्ने, जसलाई चाहिँ तपाईँको चाहिँ यहाँ बिजनेस घरानाले मारेदेखि लिएर विदेशी विभिन्न तपाईँको चाहिँ एनजिओ आइएनजिओले चाहिँ खर्च गरेर चुनाव जितेर आएको छन्, तिनले जित्ने हो नि त। साँच्चै पढे लेखेका तपाईँको चाहिँ विज्ञहरूसँग त पैसा हुँदैन नि त, त्यो अनावश्यक किन खर्च गर्नु भने चाहिँ खर्च गर्दैनन्, त्यो भएर उनीहरूले चुनाव हार्ने हो। जनताले पनि ती त्यो तपाईँको चाहिँ मासु र रक्सी खुवाउनेहरूलाई जिताउँछन्। हरेक पार्टीको तपाईँको नेताहरू आज मालामाल भएका छन्, धनी भएका छन्, महलहरू छन्, तपाईँ गाडी घोडा छ यिनको, अनि भन्ने बेलामा हामी जनताको सेवक भन्छ।
धनी आफ्ना कार्यकर्ताहरू भर्ती गर्ने केन्द्र बनाइयो।
जनता त यिनले यिनको भाषामा भने मालिक भन्छ। मालिक चाहिँ तपाईँको चाहिँ सार्वजनिक गाडी पनि चढ्न नसक्ने, अनि नोकर भन्ने अथवा सेवक भन्नेहरू चाहिँ करोडौँको गाडी चढाएको छ, करोडौँको गहना चाहिँ ओछ्याएको छ, अरबौँको हेलिकप्टर किन्नलाई चाहिँ यिनीहरू चाहिँ तपाईँ किन्ने योजना बनाउने गरेका छन् त।
हो,
हरेक पार्टीको तपाईँको नेताहरू आज मालामाल भएका छन्, धनी भएका छन्, महलहरू छन्, तपाईँ गाडी घोडा छ यिनको, अनि भन्ने बेलामा हामी जनताको सेवक भन्छ।
धनी आफ्ना कार्यकर्ताहरू भर्ती गर्ने केन्द्र बनाइयो।
जनता त यिनले यिनको भाषामा भने मालिक भन्छ। मालिक चाहिँ तपाईँको चाहिँ सार्वजनिक गाडी पनि चढ्न नसक्ने, अनि नोकर भन्ने अथवा सेवक भन्नेहरू चाहिँ करोडौँको गाडी चढाएको छ, करोडौँको गहना चाहिँ ओछ्याएको छ, अरबौँको हेलिकप्टर किन्नलाई चाहिँ यिनीहरू चाहिँ तपाईँ किन्ने योजना बनाउने गरेका छ नि त।
हो।
कुनै बेला रविजीलाई उहाँको अनुसार गएको थियो, यो भ्रष्टाचारको घुसखोरीको कुरा ननिकालेको थियो र उहाँहरूले भनेको मानेको थियो भने प्रधानमन्त्री हुन्थ्यो रविजी। प्रधानमन्त्री बनाउनु खोजेको होइन र, प्रधानमन्त्री हो कि वडा अध्यक्ष हो, मेयर हो कि तपाईँको चाहिँ प्रधानमन्त्री हो त? मेयरसँग टक्कर गर्ने भने त ऊ त मेयरभन्दा तल्लो लेभलको रहेछ नि त, त्यो भनेर बुझिन्छ नि त। हामीले त सम्माननीय प्रधानमन्त्री भनेको थियौँ, उहाँ त मेयरभन्दा पनि तल्लो स्तरमा अहिले हिँडिरहनु भएको छ। प्रधानमन्त्री र राष्ट्रपति चाहिँ प्रत्यक्ष निर्वाचित भयो भनेदेखि अनि जनताले केही गर्न पाउँछ, होइन भने त तपाईँको चाहिँ यहाँ चाहिँ यो जनताले चाहिँ चुनेको होइन नि त, जनताले प्रधानमन्त्री बनाएको होइन नि त। त्यहाँ त तपाईँको किनबेच, सांसद किनबेच भएर चाहिँ तपाईँको चाहिँ विभिन्न यसलाई मन्त्री दिन्छु, यसलाई राज्य मन्त्री दिन्छु, तैँले भागमा यति पर्छ, तेरो मुद्दा म चलाउँदिनँ भनेर चाहिँ समर्थन लिएर बनेकाहरू हो नि त।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ विश्वक्रान्ति वैज्ञानिक देवराज लामा हामीसँग हुनुहुन्छ। आउनुहोस्, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
के छ सर, आराम हुनुहुन्छ?
हजुर, ठिकै छु।
अहिले पछिल्लो समय नेपालमा राजनीति कसरी चलेको छ? के ठिक छ नेपालको राजनीति? कसरी हेर्नु भएको छ?
अब यो तपाईँको केही समय अगाडिदेखि जुन देशले गति पाउनु पर्थ्यो राजनीतिक रूपमा, त्यो गति पाइरहेको छैन।
हजुर, पाइरहेको छैन।
किन भन्दाखेरि अब तपाईँको चाहिँ कसरी जानु पर्थ्यो भन्दाखेरि संविधान बनिसकेको थियो होला, केही कुरा अब तपाईँको चाहिँ संविधानमा संशोधन गर्नुपर्ने कुराहरू होलान्, विमतिहरू होलान् विपक्षीका अथवा तपाईँको चाहिँ भूमिगतहरूका अथवा भनौँ न विभिन्न समूहको चाहिँ तपाईँको विमति हुँदा हुँदै पनि संविधानले त एउटा बाटो लिएको, तर सरकार बनाउँदै तपाईँको त संविधानको चाहिँ धाराहरू उल्लङ्घन गरेको देखिन्छ।
होलान्। हो।
त्यसले गर्दा पनि यो चाहिँ तपाईँको टालटुले तरिकाले देश चलाइरहेछ।
पछिल्लो समय सामाजिक सञ्जाल यत्र तत्र र नेपाली राजनीतिमा पनि निकै तरङ्ग मचाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी प्रकरणमा कास्की प्रहरीले पक्राउ पुर्जी जारी गर्यो।
हजुर,
पक्राउ परे र 5 जिल्ला पनि फन नाचिसकेका छन्। अहिले चाहिँ पोखरामा रहेका छन् र थप 5 दिनको लागि म्याद थपिएको छ। यसलाई कसरी हेर्नु भएको छ?
यो यसरी हो, यदि रविजी अहिले तपाईँको जुन प्रहरी हिरासतमा छ, तपाईँले भने जस्तै सहकारी मात्रै नभएर सङ्गठित अपराधको पनि सायद मुद्दा दायर गरेको होला, होइन?
हो
हो, रविजीको केही गलतहरू होलान्, गरे होला घोटाला, तर तपाईँको चाहिँ राति अब 12 बजे जो बिरामी मान्छे होइन, प्रेसर भएको मान्छे, प्रेसर हाई भएको मान्छेलाई पनि तपाईँको त्यसरी उठाउनु हुन त मलाई पनि तपाईँको चाहिँ काठमाडौँबाट राति 12 बजे चाहिँ उठाएर तपाईँको चाहिँ धादिङ लाँदाखेरि तपाईँको यो भालु खोला छेउमा तपाईँको त्यो चौकीमा राति लगेर सुतायो।
हो, हेर्नुहोस् त, 12 घन्टासम्म बयान दिएपछि
अनि भोलिपल्ट तपाईँको चाहिँ तल तपाईँको के भन्छ गल्छीको नजिकै चौकी रहेछ, त्यहाँ लग्यो। अनि यसरी तपाईँको चाहिँ 24 घन्टा अथवा भनौँ न 2 दिनमा उहाँ पुऱ्यायो धादिङमा। भनेपछि तपाईँको यो कुनै पनि तपाईँको हामी त तपाईँको त्यस्तो अपराधी त होइन नि त, राजनीतिक कर्मी हो, चाहे भूमिगतको होस् चाहे खुल्लाको होस्, उसलाई त तपाईँको पहिल्यै जानकारी दिएर तपाईँलाई चाहिँ यसरी हामी लाँदैछौँ, अड्डासार गर्दैछौँ भन्नु पर्थ्यो, त्यो पनि नभएर हो।
होइन हो। तर रवि लामिछानेको केसमा त के भयो भन्दाखेरि 12 घन्टासम्म चाहिँ बयान लियो, उनी सुतेका थिए, गएर उठाइयो अनि हिँड्नु अब पोखरा जाने भन्ने कुरा भयो र त्यहाँ यति गएन भने चाहिँ अकाल झुकाल भनेर जबरजस्ती उठाएर भए पनि लगियो।
हजुर हजुर, मलाई 2066मा त्यही गरेको थियो, 2066 सालमा।
प्रहरी यो अचम्म रहेछ है, हेर्नुहोस् त सुरक्षा
तर मैले भनेको के भनेदेखि नि, खासमा भन्ने हो भने कानुनमा तपाईँको प्रहरीकै नियम कानुन अथवा संविधानमा यो छैन नि।
छैन।
नहुँदा नहुँदै पनि प्रहरीले यदि शक्ति र तपाईँको पहुँच हुनेले जे गर्दा पनि हुन्छ भन्ने भएको छ। यो न्यायालय चुप छ, मानव अधिकार चुप छ, तपाईँको नागरिक समाज चुप छ।
हेर्नुहोस् त अहिले राष्ट्रपा चाहिँ उही गरिरहेछ,
त्यो हुनु भनेको जसले जे गर्दा पनि हुन्छ, जसको शक्ति उसको भक्ति भइरहेछ। र मैले भन्न खोजेको यदि तपाईँको चाहिँ रविजी तपाईँको अहिले न्यायिक हिरासतमा अथवा प्रहरी हिरासतमा नभएको थियो र प्रचण्डको सरकार अथवा रविजीको त्यो मन्त्री परिषद थियो भने नि तपाईँको आर्जु देउपा र तपाईँको केपी ओली आज तपाईँको प्रहरी हिरासतमा हुन्थ्यो। त्यो सम्भव भएको हुनाले रातारात तपाईँको चाहिँ सरकार परिवर्तन गर्यो।
त्यो अवस्था सिर्जना हुन्थ्यो।
सरकार पनि परिवर्तन गर्दा पनि विधि र प्रक्रिया हुन्छ नि, त्यो विधि र प्रक्रिया मिच्यो नि त। वास्तवमा भन्यो भने संविधान अनुसार हो भने त तपाईँको चाहिँ राष्ट्रपतिले सबैभन्दा ठुलो दललाई चाहिँ पहिला बोलाउनु पर्ने हो नि त।
संविधान विपरीत चाहिँ बन्यो भन्ने कुरा आइरहेछ हो
बोलाइसकेपछि होइन हामी यसरी जान्छौँ भन्न सक्थ्यो, तर त्यो नगरेर तपाईँको चाहिँ नबोलाइकन सिधै तपाईँको सरकार गठन गरेको छ होइन।
गर्यो।
रातारात भयो नि, किन भन्दाखेरि यी आदि कारणले गर्दाखेरि हो। हिजो तपाईँको ठुलो घोटालाहरू गर्ने त यी शीर्ष दलकै चाहिँ तपाईँको चाहिँ नेताहरू हुन्। यिनीहरू त तपाईँको चाहिँ को चाहिँ चोखो छ भन्नुहोस् न। तपाईँको यहाँ तपाईँको चाहिँ मानव तस्करीमा मन्त्री जस्ता भएका, सांसद जस्ता चाहिँ तपाईँको सहकारी डुबाउने अरू पार्टीको छैन र रविजी मात्रै छ र। हो, रविजीले थोरै गरेको हुनाले उहाँ चाहिँ अब चाँडै अब जेल जान पनि सक्छन्, त्यो आफ्नो ठाउँमा छ।
तर अहिलेको त यो दुई तिहाई सरकारले देशको सबैभन्दा ठुलो भ्रष्टाचारी पक्रिने जस्तै सम्झिरहेछ।
यी शीर्ष नेताहरू जति नै घोटाला गरे पनि देश नै रित्याए पनि तपाईँको जानेवाला छैन।
अहिले त रवि लामिछाने देशको सबैभन्दा ठुलो भ्रष्टाचारी सम्झिरहेछ
ऊ सानो भएर उसलाई ठुलो बनाएको। ठुला त तपाईँको शीर्ष दलका नेताहरू तपाईँ हामीलाई सबैलाई थाहा छ त, मिडियालाई थाहा छैन र, हो कि भन्नुहोस् न।
होइन। रवि लामिछानेसँग किन तर्स्या त?
त्यो त तपाईँको मार्क्सवादीको एउटा सिद्धान्त के छ भने निषेधमा निषेध भन्छ क्या, पुरै तपाईँको निषेध बनाउने, उसलाई चाहिँ तपाईँको चाहिँ राजनीतिकबाट उसको अब के छ त्यसलाई चाहिँ सिद्ध्याउने हो नि त।
साना स्वतन्त्र राम्रो काम गर्नेहरूलाई कसैलाई उठ्न दिने होइन माथि
अनि यहाँ हेर्नु न, चुनावमा पनि हेर्नु न, पढे लेखेको तपाईँको साइन्टिस्टहरू, त्यस्तै गरेर तपाईँको प्रोफेसरहरू अथवा कुनै विज्ञहरू, तिनीहरूले चुनाव जितेको देख्नु भएको छ? जो गुन्डा नाइकीहरू जस्तो, जो तपाईँको चाहिँ करोडौँ अरबौँ खर्च गर्ने, जसलाई चाहिँ तपाईँको चाहिँ यहाँ बिजनेस घरानाले मारेदेखि लिएर विदेशी विभिन्न तपाईँको चाहिँ एनजिओ आइएनजिओले चाहिँ खर्च गरेर चुनाव जितेर आएको छन्, तिनले जित्ने हो नि त।
छन्।
साँच्चै पढे लेखेका तपाईँको चाहिँ विज्ञहरूसँग त पैसा हुँदैन नि त, त्यो अनावश्यक किन खर्च गर्नु भने चाहिँ खर्च गर्दैनन्। त्यो भएर उनीहरूले चुनाव हार्ने हो। जनताले पनि ती त्यो तपाईँको चाहिँ मासु र रक्सी खुवाउनेहरूलाई जिताउँछन्, एक बोरा चामलमा बिक्री हुन्छन्।
अब नेपाली जनतालाई कहिले चेत खुल्ने त?
अनि त्यहाँदेखि अब हजुर
नेपाली जनतालाई चेत कहिले खुल्ने?
यो त जब आफू जिरोमा आइपुग्छ नि, योभन्दा पनि बढी दुःख पाउँछन्। पार्टीमा लाग्ने सच्चा इमान्दारी।
अझ दुःख पाउँछन्। जुन अहिले यतिखेरको समयमा नेपाली जनता निकै आक्रोशित छन्, वितृष्णा फैलिएको छ नेपाली जनतामा, निराशै निराश छ चौतर्फी। अझै योभन्दा पनि तल्लो स्तर झर्छ,
अनि एक वर्ष अगाडि पनि निराशिएको थियो नि त जनता त, झन् दयनीय अवस्था भयो नि। यही तरिकाले हो भने त अब तपाईँको उत्पादन कहाँ छ नेपालमा भन्नुहोस् त? रोजगार कहाँबाट पाउने? तपाईँको हरेक कुराको महँगी छ। अहिले नेपाली जनता साँच्चै भन्यो भने बाँच्नलाई गाह्रो गाह्रो छ नि, हरेक कुरामा तपाईँको कटौती गरेर चाहिँ जीवन चलाइरहेछ।
गाह्रो छ।
यो भन्दा दयनीय अवस्था, खानै नपाउने अवस्थामा पुगेपछि सबैको चेत आउँछ कि जस्तो मलाई लाग्छ। होइन भने त यो बेला त जुटेर तपाईँको चाहिँ यिनलाई त तपाईँको चाहिँ यिनको कार्यक्रममा ढुङ्गा हान्नुपर्ने हो नि त। तपाईँको देख्नु भएन अफगानिस्तानमा सरकार लखट्येन, त्यस्तै गरेर श्रीलङ्कामा लखट्यो, त्यस्तै गरेर बङ्गलादेशमा अस्ति भर्खरको कुरा हो नि त, यो त धेरै भएको छैन।
बङ्गलादेशमा
खेल्यो नि त। जनता जागेपछि कसैको केही लाग्दैन। तर जनताले पनि कतिवटा यो त्यो लखेट्ने, राणालाई खेद्ने कि पञ्चायतलाई खेद्ने, राजालाई खेद्ने कि, अब हुँदा हुँदा तपाईँको चाहिँ यी बहुदलवादीहरूलाई पनि त एक किसिम त लखेटेकै हो नि त। फेरि तपाईँको नयाँ किसिमको एउटा तपाईँको गणतन्त्र लोकतान्त्रिक तपाईँको चाहिँ अहिले तपाईँको डेमोक्रेसी अथवा भनौँ बहुदलीय प्रतिस्पर्धाको जुन राजनीति छ नि, यो संसदीय दल भनेकै यही खालको प्रविधिमा जान्छ। देख्नु भएन तपाईँको चाहिँ हरेक पार्टीको तपाईँको नेताहरू आज मालामाल भएका छन्, धनी भएका छन्, महलहरू छन्, तपाईँ गाडी घोडा छ यिनको।
धन्यवाद। आफ्ना कार्यकर्ताहरू भर्ती गर्ने केन्द्र बनाइयो
अनि भन्ने बेलामा हामी जनताको सेवक भन्छ। जनता त यिनले यिनको भाषामा भने मालिक भन्छ। मालिक चाहिँ तपाईँको चाहिँ सार्वजनिक गाडी पनि चढ्न नसक्ने, अनि नोकर भन्ने अथवा सेवक भन्नेहरू चाहिँ करोडौँको गाडी चढाएको छ, करोडौँको गहना चाहिँ ओछ्याएको छ, अरबौँको हेलिकप्टर किन्नलाई चाहिँ यिनीहरू चाहिँ तपाईँ किन्ने योजना बनाउने गरेका छ नि त।
हो।
योजनाविदहरू हेर्नुहोस् न तपाईँको लाखौँ लाख तपाईँको चाहिँ तलब खान्छन्, तर केही गरेका छ?
सुकुम्बासी समस्या, बाढी पीडित, अस्ति तपाईँको 3 दिनको पानीले चाहिँ तपाईँको चाहिँ सबैभन्दा बढी काभ्रे, सिन्धुली, धादिङ त तपाईँको चाहिँ पुरै डुबाएको नि त मकवानपुर त, हो कि भन्नु न। त्यो त तपाईँको त प्रत्येक वर्ष त तपाईँको चाहिँ वर्षा हुन्छ, भारी पहिरो आउँछ होइन, यी आदि कुरा त थाहा भएकै कुरा हो नि।
जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टी, हजुर
त्यसको लागि यिनले के गर्यो त? त्यहाँ तपाईँको चाहिँ गुहार माग्दा पनि बिहानभरि माग्दा पनि यहाँको चाहिँ गृहमन्त्री मुख दर्शक भएर हेरिरहे, डुबेर मऱ्यो नि त।
हजुर,
एउटा के तामाङ भन्नेले चाहिँ तपाईँको उद्धार गरेको देख्नु भएन? त्यो तपाईँको चाहिँ सुरक्षाकर्मीहरू तपाईँको चाहिँ उद्धार टोली खोइ त छ नि त, छैन नि त। त्यो सिंहदरबारबाट तपाईँको चोबार भनेको कति टाढो थियो र? हिँडेर जाँदा नै तपाईँको 1-1.5 घन्टामा पुग्दैन थियो र, हो कि भन्नुहोस् न। त्यस कारणले नागरिकको जीव धनको सुरक्षा खोइ त छ, छैन नि त। बाँच्न पाउने अधिकार पनि पाइरहेको छैन। तपाईँको एउटा साधारण नागरिकले वर्षमा 1 देखि 1.5 लाख तपाईँको ट्याक्स तिरेको छ। तपाईँको भान्साको कुरालाई हेर्नु, टुथब्रसदेखि लिएर मरमसलादेखि लिएर यी जति पनि किन्नुपर्छ नि हामीले लाउनेदेखि लिएर यी सारा कुरामा ट्याक्स तिरेको छ नि त। त्यसरी जोड्ने भनेदेखि तपाईँको चाहिँ झन्डै झन्डै 1.5 लाख पुग्छ। त्यस्तै गरेर तपाईँको चाहिँ यतातिर 1.5 लाख पुग्छ भने ट्याक्स पनि तपाईँको चाहिँ 46वटा तपाईँको चाहिँ शीर्षकमा तिर्नुपर्छ। अहिले गुगल सर्च गरेर हेर्ने भने सबैभन्दा बढी तपाईँको चाहिँ शीर्षकमा ट्याक्स तिर्ने देश नै नेपाल पर्छ। अनि तपाईँको चाहिँ त्यत्रो ट्याक्स तिरिरहेछ, त्यत्रो शीर्षकमा तिरिरहेछ, तर एउटा जनता बिरामी भयो, मृगौला फेल भयो, किडनी तपाईँको फेर्नु पर्यो अथवा तपाईँको चाहिँ मुटुको भल्भ चेन्ज गर्नु पर्यो, क्यान्सर लाग्यो भने तिनले कति पाउँछ त? खोइ त छ। भुटान जस्तो देशले तपाईँको शिक्षा र स्वास्थ्य फ्री गरेको छ। जबसम्म सरकारले स्वास्थ्य र शिक्षा चाहिँ फ्री गर्दैन नि तबसम्म नेपाली जनता योभन्दा पनि दयनीय अवस्थामा जान्छ। र राजनीतिक तपाईँको नेतृत्वहरूको यो रवैयाले गर्दाखेरि देश अधोगतिमा गइरहेछ।
जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले के भनिरहेछ भने रवि लामिछानेमाथि यी ठुला दलले चाहिँ राजनीतिक प्रतिशोध साधे भनेर चाहिँ अहिले सत्तापक्ष विपक्ष सबै चाहिँ खनिएका छन्। मानव अधिकार हनन भयो पनि भनिरहेछन्, उता मानव अधिकार आयोगले पनि आइजिपी बसन्त कुँवरलाई पनि बोलाइरहेछ। के साँच्चीकै रविमाथि राजनीतिक प्रतिशोध नै हो?
होइन, केही चाहिँ हो। किन भन्दाखेरि यिनले चाहिँ तपाईँको चाहिँ जसरी आर्जु देउपालाई चाहिँ पुर्जी काट्ने भनेर चाहिँ एकदम तयार भए, त्यसरी तपाईँको चाहिँ यता केपी ओली अहिलेको सामान्य प्रधानमन्त्रीको नाममा पनि उहाँले चाहिँ केही गर्न लागेको थियो।
हजुर, गिरिबन्धु
यो तपाईँको चाहिँ झापाको चाहिँ चिया बगान होइन, गिरिबन्धु चिया के अरे चिया बगानको बारेमा चाहिँ केही ऊ चाहिँ गरिरहेको थियो, कदमहरू चाल्नेवाला थियो।
हो,
त्यही बुझेर रातारात तपाईँको चाहिँ केपी ओली, शेरबहादुर देउपा आर्जु गएर चाहिँ तपाईँ बसेर चाहिँ सरकार परिवर्तन गरेको होइन र?
यो आफूहरू बच्नकै लागि, भ्रष्टहरू बचाउनकै लागि गरिएको हो यो गठबन्धन।
हजुर,
तपाईँको बुझाइ के आफूहरू बच्नकै लागि र भ्रष्टहरूलाई बचाउनको लागि गरिएको?
पहिलो कुरो त तपाईँको आफू बच्नलाई हो र यो भ्रष्टाचारलाई प्रश्रय दिनको लागि हो। यो भ्रष्टाचारको लागि म 7 वर्ष भनौँ न, सबै टोटल जोड्दाखेरि 9.5 वर्ष जेल बसेको होइन र?
ए भ्रष्टाचारको विरुद्धमा
मलाई जेल पर्दाखेरि यी भ्रष्टाचारीहरू, यी घुसखोरीहरू, यी माफियाहरूले चाहिँ पुरा खुसियाली महिनौ महिनौ पार्टी मनाएको होइन र? तपाईँहरूलाई पनि थाहा छ होला, थाहा होला त। त्यस कारणले गर्दाखेरि यो भ्रष्टाचार, तपाईँको यो माफिया, यो कालाबजारी, यी घुसखोरीहरू तपाईँको चाहिँ यिनले देश चलाइरहेछ।
भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनाले 8-9 वर्ष जेलमा बस्नुभयो।
अब बाहिर त तपाईँको चाहिँ बाहिर हस्तक्षेप त छँदैछ, यो तपाईँको त्रिकोणात्मक छ, टेङ्गल जस्तो तपाईँको दक्षिणको शक्ति, पश्चिमको शक्ति, उत्तरको शक्ति, यो त तपाईँको नेपाल क्रीडा स्थल छ।
छँदैछ।
यिनीहरू तपाईँको चाहिँ यो चाहिँ रिमोट जस्तो हो क्या। तपाईँको कुनै बेला तपाईँको बाबुराम भट्टराई चाहिँ प्रधानमन्त्री हुँदाखेरि भनेन, यो देशको चाबी अन्तै छ, म त एउटा कुर्सीमा बसेको प्रधानमन्त्री मात्रै हो भनेको थियो नि। त्यस कारणले नि हामी के बुझ्न सक्छौँ भने यी यो सरकार भनेको शुद्ध नेपालीको होइन, यी भ्रष्टाचारी, माफिया, तस्करी र यो विदेशीहरूको चलखेलको चाहिँ सरकार हो नि त।
अब के त रवि लामिछानेको केसमा के हुन्छ होला? अब 2 महिना लगभग हिरासतमा बसिसकेका छन् उनी।
यो जे पनि हुनसक्छ, सुन्नुहोस् न, जे पनि हुनसक्छ,
अब 5 दिनको समय छ। कतिले भन्दैछन् रवि लामिछानेलाई दोस्रो मदन भण्डारीकै रूपमा सेल्टाउन पनि सक्छन् भन्दैछन्।
त्यसो त गर्न सकिँदैन। त्यो के होइन, होइन, हुँदैन, हुँदैन।
किन सक्दैन? राति मध्यरातमा उठाउने, जबरजस्ती उठाउँछ भने यसरी जुन विगतका जुन द्वन्द्वकालमा हेर्दा त राति नै उठाउने, कतिलाई बाटोमै गायब गर्ने, कतिलाई लिने गर्ने गरेर घटना त हामीले देखेकै हो
अब तपाईँलाई म भन्छु, जेलमा हिरासतमा भनेको सबैभन्दा बढी चाहिँ सुरक्षा दिएर राखिने ठाउँ हो नि त। हुन त नेपाल यस्तो देश हो कि तपाईँको राजदरबारमा सबैभन्दा बढी सुरक्षा थियो नि, अनि त्यो राजाको सन्तानै सखाप भयो त।
थियो।
हेर्नुहोस् त।
नहुने भन्ने चाहिँ कुरा छैन, असम्भव भन्ने त होइन। तर के चाहिँ देखिन्छ भन्दाखेरि रविजीको हकमा चाहिँ अब हिरासतमै सिद्ध्याउने, जेलमा लगेर सिद्ध्याउने भन्ने चाहिँ होइन, केही समय चाहिँ राख्छ। हो, उसको पनि केही गल्ती छ, जस्तो पासपोर्ट काण्ड, तपाईँको नागरिक काण्ड, त्यस्तै गरेर तपाईँको शालिग्राम पुरा सैनिकको त्यो आत्महत्याको चाहिँ त्यो भनौँ न उस्कावटको त्यो काण्ड लगायत अब सहकारीको पनि केही होला।
तर सत्ता पक्ष हजुर,
तर यो चाहिँ सरासर चाहिँ तपाईँको चाहिँ एउटा कानुनी रूपमा भन्दा नि फास्ट ट्र्याकमा गएर राजनीतिक प्रतिशोधकै रूपमा चाहिँ लिन सकिन्छ नि त।
तर सत्ता पक्षका धनराज गुरुङ, ऋषिकेशहरूलाई किन पक्राउ गरेन, अनुसन्धानमा ल्याइरहेको छैन?
उनीहरू त शक्तिमा छ नि त। भोलि रवि अथवा माओवादी अर्को शक्ति आयो भनेदेखि तिनले चाहिँ यिनलाई चाहिँ फेरि जेल पठाउने हो नि त। मैले अघि नै भने नि, निषेधको निषेध, त्यस्तो खालको राजनीतिमा उहाँहरू जानुभएको छ।
जुन प्रचण्ड के अरे अहिलेका सम्माननीय प्रधानमन्त्री केपीजीले भन्नुहुन्छ आफ्ना कार्यकर्तालाई जुनसुकै समयमा पनि सडकमा उत्रिन तयार हौ। जुन अहिले देशको सबैभन्दा भ्रष्टाचार गर्ने र देशमा चाहिँ विकृति विसङ्गति फैलाउने प्रचण्ड हो र प्रचण्ड आएदेखि नै यो अवस्था सिर्जना भएको र दुर्गा प्रसाई रवि लामिछानेको नायिका चाहिँ प्रचण्ड नै हो भन्ने कुरा आइरहेछ।
त्यसो होइन, कसरी अब नाइकी हो र? जसरी तपाईँको हो, अब सुन्नु न, कुनै बेला माओवादी हो तपाईँको चाहिँ जनयुद्धमा गएको हो, जनताको सवालहरूलाई उठाएकै हो र अहिले जति पनि उत्पीडित जातिहरू छन्, समुदायहरू छन्, आदिवासी जनजाति भनेर चिनेका यहाँका चाहिँ तपाईँको चाहिँ मङ्गोलाइटहरू अथवा मूल बासिन्दाहरू, दलितहरू, पिछाडा वर्गहरू, सीमान्तकृतहरूलाई आफ्नो हक हितको लागि बोल्न सक्ने बनाएको त तपाईँको चाहिँ माओवादीले हो नि त, प्रचण्डजीहरूले हो नि त।
देख्नु भएन केपी ओलीको त्यो निशानामा त देखियो नि उहाँको। हो
र यो तपाईँको चाहिँ राजतन्त्र, निरङ्कुश राजतन्त्र फाल्ने पनि त प्रचण्डजीको then हो नि त।
हो,
अनि उहाँ चाहिँ कसरी चाहिँ भ्रष्टाचारको नायक भयो? हो, हिजो जनयुद्धलाई अहिले आएर संसदीय व्यवस्थामा मिसिएपछि चाहिँ जनयुद्धमा चाहिँ पुग्न सक्छ, पुगेको हुनसक्छ। तर यो भ्रष्टाचारलाई पर्साइदिने, यी तपाईँको चाहिँ तस्करी माफियाहरूलाई तपाईँको जोगाउने नायक भन्नु चाहिँ त्यो गलत हो।
केपी ओलीको भनाइलाई कसरी खण्डन गर्नुहुन्छ तपाईँले?
उहाँ अहिले त जोगाइरहनु भएको छ नि। हजुर
केपी ओलीको जुन हिजोको जुन एउटा जुन उहाँले बोल्नुभयो त्यसलाई कसरी खण्डन गर्नुहुन्छ त?
हजुर हजुर।
के हो यो?
र त कागले आफूलाई काग भन्छ क्या, कागको नाम आफैले काट्ने हो, त्यसरी बुझौँ न। उहाँको चाहिँ अब कुन कुन शीर्षकमा चाहिँ कुन कुन काण्डमा नाम मुछिएको छैन, यति ओम्नी पाथिभरा, तपाईँको चाहिँ यो के भन्छ बाल मन्दिरदेखि लिएर विभिन्न उसमा त मुछिएकै हो नाम, होइन?
हो, मुछेकै छ।
तपाईँको चाहिँ चिया बगानको नै नाम मुछिएको। अनि मुछिएपछि तपाईँको धेरैवटामा मुछिएको छ नि त। 70 करोडको तपाईँको चाहिँ के अरे यो गोकुल बास्कोटा केसमा पनि उहाँले जोगाउनु खोजेको हो कि होइन, जोगाएको हो कि होइन?
हो,
अनि जोगाउनु भनेको ऊ मतियार हो कि होइन? त्यस कारणले देश दोहन गर्नेमा अहिलेको प्रधानमन्त्री पनि हो तपाईँको, त्यस कारणले हामी त्यो भन्न सक्छौँ।
यसरी आफू चोखिएर आरोप लाउनु मिल्दैन।
होला होला, अब तपाईँको प्रचण्डमा पनि केही होला, शेरबहादुरमा नि होला, अथवा तपाईँको चाहिँ यता तपाईँको रविदेखि लिएर सबैमा खुल्ला देखेको पार्टीहरू सबै यिनीहरूको समग्र मिलाउने यी सबै लुटेर बात हो, यिनीहरू सबै लुटेरा हुन्, यिनीहरूलाई त सबैलाई कारवाही गर्नुपर्छ नि त।
सबै
अहिले कानुनी रूपमा गर्ने हो भने तपाईँको चाहिँ कारवाही गर्ने निष्पक्ष र स्वतन्त्र हुने भने सबैलाई कारवाही हुन्छ। तर यो तपाईँको भ्रष्टाचारको अखडा नै तपाईँको चाहिँ अदालत जस्तो भएको छ।
सबैलाई कारवाही हुन्थे। तपाईँले यो गम्भीर आरोप कसरी लाउनुहुन्छ?
त्यही सांसदहरू तपाईँको चाहिँ न्यायाधीश भएका छन्।
अदालतलाई भ्रष्टाचारको अखडा, अदालतले यति गम्भीर आरोप कसरी लाउनुहुन्छ? भ्रष्टाचारको अखडा कसरी भन्नुभयो?
मैले भनेको होइन, यो तपाईँको चाहिँ जति पनि तपाईँको प्रधान न्यायाधीशहरू छ नि, जो रिटायर भएपछि बोलेका छन्, तपाईँको सुशीला कार्कीले बोल्नुभएको छ, उहाँ चाहिँ प्रधान न्यायाधीश हुनुहुन्थेन र, त्यस्तै गरेर रामकुमार श्रेष्ठहरू हुनुहुन्थ्यो, त्यस्तै गरेर अरू पनि धेरैजना थिए नि त। प्रधान न्यायाधीश भएर जब चाहिँ रिटायर हुनुभयो अथवा बारको अध्यक्ष भएर जब चाहिँ उहाँहरू पदमुक्त भए, यहाँ त संस्थागत भ्रष्टाचार हुन्छ हुनु पनि हामीले देखेका छौँ।
यो बारमा उदाएर मुख खोल्न नसक्नेले सुन्नु बाहिर आएपछि मुख किन खोल्छन्?
अब त्यहाँको कर्मचारी पैसै नलिकन कामै गर्दैन।
के को लागि
सरकारी कर्मचारीहरू चाहे सिंहदरबारको होस्, चाहे तपाईँको चाहिँ एउटा तल्लो स्थानीय निकायको किन नहोस्, तपाईँ पैसा बिना केही कामै गर्दैन। हामीले देखेको छौँ, हामीले भोगेको छौँ।
गर्दैन?
अब प्रहरीको कुरा गर्ने हो भनेदेखि म जेलमा हुँदाखेरि मेरो आमा बित्नुभयो, आमाको तपाईँको 28 19 तोला सुन बुवासँग थियो, बुवा 74मा बित्दाखेरि त्यो तपाईँको पूजा खाती भन्ने एउटा केटीले तपाईँको चाहिँ बिर्तामठमा इलाका प्रहरी कार्यालयमा बुझाएको थियो। अहिले पनि साह्रो तपाईँको सर्जरी गर्दाखेरि सबै त्यो गाउँलेहरूले भनेन रहेछ भने म जेल जान पनि तयार छु नि त फेरि पनि। अनि त्यो अहिलेसम्म त्यो सुन कहाँ छ त? ज्यान त गयो गयो।
गए।
त्यो तपाईँको चाहिँ ज्यान केस लागेको उन्मुक्ति दिनको लागि तपाईँको 19-20 तोला सुनै आमाको सुनै त्यहाँ गायब भएको छ। मैले त निबन्धन दिएको छु नि हेडक्वार्टरमा।
त्यो अहिलेसम्म तपाईँको छानबिन भइसकेको छैन।
छैन,
हेर्नुहोस्, त्यहाँको तपाईँको त्यो बिर्तामठको जो इन्चार्ज थियो अहिले तपाईँ यहीँ गौशालाको चाहिँ तपाईँको डिएसपी हुनुहुन्छ केशव थेबे भन्ने। त्यस्तो मैले नाम लिँदा त थुप्रो छ। तपाईँ प्रहरीमा हेर्नुहोस् त्यस्तै छ, सबै सेटिङ हुन्छ। गरिब जनता त तपाईँको जेलमै कुने हो, ऊ त तपाईँको चाहिँ के अरे कुनै पनि न्याय नपाउने हो। धनीवाला जसको शक्ति उसको भक्ति भएको छ यो देश, अनि देश बन्छ। देश बनाउने हो भने त तपाईँको विकासको कार्यहरू गर्नुपर्ने, उत्पादन गर्नु पर्यो, श्रम गर्नु पर्यो नि। कुनै मन्त्री सांसदहरू श्रम गरेको देख्नु भएको छ?
छैन,
म आफै साइन्टिस्ट भएर म काम गरिरहेको छु, श्रम गरिरहेको छु। यी कुराहरू तपाईँको जबसम्म तपाईँको मन्त्री सांसदहरू तपाईँको जनप्रतिनिधिहरू श्रमिक बन्दैन नि, श्रम गर्दैन नि, अथवा तपाईँको उत्पादन कार्यमा लगानी गर्दैन नि, यहाँ त तपाईँको चाहिँ के छैन र, जे पनि हुन्छ नि त। We have everything but नथिङमा छ नि। हाम्रो हिमाल पहाड छ, टुरिज्मको लागि प्रमोट गर्ने, त्यस्तै गरेर धार्मिक रूपमा तपाईँको प्रमोट गरिदिने, त्यस्तै गरेर सांस्कृतिक रूपमा तपाईँको चाहिँ विभिन्न तपाईँको कल्चरहरू छ, सांस्कृतिक रूपमा, धार्मिक रूपमा पशुपतिदेखि लिएर लुम्बिनीदेखि लिएर यहाँ रामबहादुर बमजनको त्यो भनौँ न तपाईँको मैत्री बुद्धदेखि लिएर तपाईँको विभिन्न तपाईँको जो धर्म सम्प्रदाय छ नि त्यो पनि तपाईँको प्रमोट गरिदिने, धार्मिक पर्यटन बनाउने, त्यस्तै गरेर तपाईँको चाहिँ सांस्कृतिक पर्यटन बनाउने, त्यस्तै गरेर तपाईँको चाहिँ अब हिमाल पहाडमा जङ्गल छ, जडीबुटी छ, त्यसलाई तपाईँको चाहिँ प्रशोधन गरेर कलेक्सन गरेर प्रशोधन गर्ने, औषधि निर्माण गर्ने, त्यसलाई बेच्ने।
छ, छन्,
त्यस्तै गरेर पानीको त तपाईँको त पानी नै बेचेर पनि नेपाल धनी हुन्छ, ढुङ्गा र माटै बेचेर बालुवा बेचेर पनि नेपाल धनी हुनसक्छ। इलेक्ट्रिक त कुरै छोडौँ न, यो इलेक्ट्रिक पनि तपाईँको चाहिँ जस्तो डाक्टर हरिप्रसाद श्रेष्ठले तपाईँको चाहिँ 83,000 मेगावाट चाहिँ नेपालमा विद्युत उत्पादन हुन्छ भनेको छ होइन, भनेपछि त्यति नै परेन, 25,000 मात्रै उत्पादन गरेर यहाँ तपाईँको चाहिँ तपाईँको यो भान्सा सुरुमा तपाईँ ग्यास विस्थापित गरौँ न, भान्सा चलाउँ, त्यस्तै इभीहरू यो इलेक्ट्रिक भेहिकलहरू चलाउँ, त्यस्तै गरेर कारखाना उद्योग धन्दाहरू चलाउँ। अहिले त इलेक्ट्रोनिकको तपाईँको चाहिँ सबै तपाईँको चाहिँ यो इलेक्ट्रोनिकको चाहिँ जमाना हो नि त होइन, विज्ञान प्रविधिको जमाना हो नि त। तपाईँको संसार चाहिँ कहाँ पुग्यो भन्दा एआईमा पुग्यो नि त, आर्टिफिसियल इन्टेलिजेन्समा पुगिसक्यो।
पुग्यो।
अनि हामी चाहिँ तपाईँको उहिलेकै कुरा तपाईँ सोह्रौँ सत्रौँ शताब्दीको कुरा गरेर हुन्छ।
विद्युत प्राधिकरणकै हकमा पनि अहिलेका सम्माननीय प्रधानमन्त्री केपी जुन 22 अर्ब रकम जुन बक्यौता छ त्यही पैसा नै नउठाऊ भन्नुहुन्छ उहाँले त।
हजुर,
जुन अहिलेको जुन विद्युत प्राधिकरणमा पनि बक्यौता रकम 22 अर्ब कति छ तिर्नुपर्ने उद्योगीहरूले प्रिमियम चार्ज भनेर दिएको त्यही पनि नतिर भन्दै हुनुहुन्छ।
त्यो त भन्ने भइगयो नि, चुनावमा कसले खर्च गर्छ त? तिनले खर्च गर्ने होइन र। एउटा सर्वसाधारण तपाईँ हाम्रो तपाईँको चाहिँ विद्युतमा तपाईँको महसुल उठेको एक महिना दुई महिना ढिलो गरेर तिर्यौँ भने फाइन तिर्नुपर्छ।
5 देखि 25% सम्म फाइन हान्छ,
अलिकति ढिलो, अलिक ढिलो गऱ्यो भने बिजुली काटिन्छ, यिनीहरूको काट्न पनि नहुने।
काटिन्छ,
यो देश कसले चलाएर छ तपाईँलाई थाहा भयो नि त, अब थाहै भएन। तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको दानको रूपमा तपाईँको चाहिँ अरबौँ पर्ने जग्गाहरू लिइरहेछ पार्टीले, यिनको दान।
लिइरहेछ,
अन्त सर्वसाधारणले साधारण अब तपाईँको दानको रूपमा आयो भने चन्दा केसमा हालिरहेछ।
हालिदिरहेछ।
म आफै पनि परेको छु।
हेर्नुहोस् त, ऊर्जा मन्त्री दीपक खड्काले जुन विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङलाई हामीले चाह्यो भने कुलमान घिसिङलाई 10 मिनटमा फालिदिन सक्छौँ भन्नुहुन्छ।
त्यो फालेर देखाउनु न त, फालेको 10 मिनट पछाडि के हुन्छ त उहाँलाई पनि थाहा होला नि त।
अहिले तपाईँलाई थाहा छ?
त्यस कारणले मैले त के भन्छु भने नि, तपाईँको यो तपाईँको आयल निगममा होस्, अरू विभिन्न तपाईँको यो नियोगहरू छ नि, प्राधिकरणहरू छ नि, कुलमान घिसिङ जस्तो चाहियो अरूमा पनि, अनि मात्रै फाइदा हुन्छ।
चाहियो तर
होइन भनेदेखि तपाईँको चाहिँ 13 खरब कि 17 अरब तपाईँको घाटामा थियो नि त विद्युतमा, त्यो घाटा फुलफिल गरेर पनि 47 अरब चाहिँ तपाईँको चाहिँ कुलमानले चाहिँ फाइदा गराएको छ।
घाटा दियो गराएछ
त्यस्तो व्यक्तिलाई त प्रमोसन गर्नुपर्ने हो, उस्तै पऱ्यो भने ऊर्जा मन्त्री बनाउनु पर्ने हो नि त, हो कि होइन भन्नुहोस् त?
हो। तर कुलमानलाई तह लगाउनको लागि अहिलेका ऊर्जा मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणभित्रै 50 लाख खर्च गरेर आफ्नो मन्त्रालय सारेका छन्। तपाईँलाई थाहा छ के यही हो?
थाहा छ यो त तपाईँको यो त सबै सेटिङमा हुने हो क्या तपाईँको।
के ऊर्जा मन्त्री दीपक खड्कालाई मन्त्रालय त्यो के अरे सिंह दरबारभित्र ठाउँ नपुगेर चाहिँ विद्युत प्राधिकरणभित्र छिरेका हुन्?
अब त्यो त यिनीहरू त तपाईँको जो राम्रो गरिरहेछ सक्ने भने उहिले फालिसक्थ्यो नि त, उसको पछाडि पनि जनमत छ।
के का लागि छिरेका हुन्? तपाईँले कसरी हेर्नुहुन्छ?
अनि त्यस कारणले गर्दाखेरि यो तपाईँको उज्यालो नेपाल ल्याएको छ नि कुलमान घिसिङले, कुलमान घिसिङको मात्रै then होइन, यो त्यो तत्कालीन तपाईँको ऊर्जा मन्त्री जनार्दन शर्मा अथवा माओवादीको तपाईँको चाहिँ अध्यक्ष प्रचण्डको पनि then त हो नि त, जसको कारणले गर्दाखेरि तपाईँको नुवाकोटमा चमलिए कि के भन्ने विद्युत प्राधिकरणबाट चाहिँ कारवाही गरेको मान्छे होइन र कुलमान घिसिङ।
अब के होला त? हजुर, हो, जनार्दन शर्मा प्रचण्ड प्रधानमन्त्री
त्यही मान्छेलाई ल्याएर उसको जुन दक्षता, जुन उसको योग्यता त्यहाँ चाहिँ तपाईँको प्रयोग गर्दाखेरि उसले चाहिँ सर्लक्क राम्रो गरिदियो, उज्यालो नेपाल ल्यायो।
ले
लगभग 18 घन्टादेखि लिएर कोही बेला 24 घन्टा लोड सेडिङ हुने देशलाई उज्यालो बनाइदियो नि त।
लोड सेडिङ हुने अवस्था
त्यस्तो बनाउने मान्छेलाई प्रमोसन गर्नुको साटो उसको मानमर्दन गर्नु राम्रो होइन।
हेर्नुहोस् त अहिले त
त्यो जो कोहीले पनि, जो कोही चाहे त्यो जसले गरेको छ नि उसकै कार्यकर्तालाई सोध्नुहोस् न। जस्तो एमाले गरेको छ भने एमाले कार्यकर्तालाई सोध्नुहोस्, तपाईँको चाहिँ काङ्ग्रेसले गरेको छ भने काङ्ग्रेसको कार्यकर्तालाई सोध्नुहोस्। कुलमान बेठीको यसलाई कारवाही गर्नुपर्छ भन्ने कुन चाहिँ नेपाली देख्नुहुन्छ होइन?
यसरी मन्त्रालय चाहिँ
त्यस कारणले उहाँ जस्तो मान्छे चाहिँ तपाईँको आयल निगममा हुनु पर्यो, यो तपाईँको चाहिँ नेपाल वायु सेवा निगममा हुनु पर्यो, तपाईँको साइड ट्रेनिङहरूमा हुनु पर्यो, विभिन्न तपाईँको जति पनि सरकारको स्वामित्वमा छ नि तपाईँको चाहिँ सङ्घ संस्था, त्यस्तोमा चाहिँ कुलमानहरू चाहिँ उत्पादन गर्नु पर्यो, अनि मात्रै देश बन्छ।
यसो हजुर
अनि राजनीतिकमा शुद्धिकरण हुनु पर्यो। यो तपाईँको चाहिँ एकदम विकृति छ। राजनीतिक भनेको चाहिँ के हो भन्दाखेरि नैतिकता र इमान्दारीमा मात्रै चल्ने हो।
शुद्धिकरण गर्नु पर्यो। विकल्प के त शुद्धिकरण गर्नको लागि?
इमान्दारिता नैतिकता भनेको यिनीहरूसँग कहाँ छ? यो राजनीतिकै होइन।
विकल्प के त? विकल्प के त शुद्धिकरण गर्नको लागि?
शुद्धिकरण गर्नको लागि त पहिला आफू सच्याउनु पर्यो नि त, आफ्नो पार्टीमा सच्याउनु पर्यो।
खै हाम्रा नेताहरू कहिले सचिन्छन्? अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई जुन ठाउँमा गयो त्यही नै चाहिँ उहाँको विरोध गरिन्छ, कालो झन्डा देखिन्छ, ढुङ्गामुढा गरिन्छ।
यो
यो अवस्था आउँदा पनि सुध्रिनु पर्दैन?
अब लखेन्ने दिन मात्रै आउन चाहिँ बाँकी छ, त्यो पनि आउँछ।
हेर्नुहोस् त, केही समय अगाडि टुटीखेलमा गौरा पर्वमा जुन उहाँ जुन पूर्व प्रधानमन्त्री जुन देउबाजी र
शेरबहादुर देउपा र केपी ओली
केपीजीको चाहिँ नाराबाजी गरे, त्यहाँ चाहिँ देउबाजीले भन्नुभयो अनपढहरू गुहारहरू भन्नुभयो।
गरे
तर केही दिन अगाडि विश्वविद्यालयमै जुन शिक्षित व्यक्तिहरूले नै केपीजीको चाहिँ विरोध गरे, नाराबाजी गरे। के बौद्धिक व्यक्तिहरूले
गरिहाल्छ नि तपाईँको चाहिँ। अनि आफ्नो पकेटको जो अहिले तपाईँको त्यहाँ उपकुलपति छ नि, ऊ दोस्रो नम्बरको हो नि त। बुढाथोकी थरको चाहिँ एक नम्बरमा थियो, अनि दुई नम्बरको ल्याउने अनि दिनेहरू पनि अनि आफ्नो आफ्नो तपाईँको चाहिँ पार्टीको मान्छेलाई लगेर चाहिँ अहिले तपाईँको राजनीतिकरण केमा छैन? सबैभन्दा तपाईँको जनताको अन्तिम भरोसा भनेको चाहिँ तपाईँको न्यायालय हो नि त। न्यायालयमा सेटिङ हुन्छ, सांसदहरू तपाईँको न्यायाधीश बन्छन्, एमएससीले फन्ड गरेको आधारमा तपाईँको न्यायाधीश नियुक्ति हुन्छ। भनेपछि तपाईँको न्यायालय नै स्वतन्त्र छैन। र संसारमा हेर्ने हो भने सबैभन्दा सुरुमा हेर्ने भनेको त्यो देशको कति विकास भएको छ, जनताको जीवन कति उठेको छ भनेर हेर्ने हो भने न्यायालय हो। न्यायालय भने देशको तपाईँको चाहिँ ऐना हो, ऐनै धमिरो छ, ऐनै तपाईँको चाहिँ साँच्चै भन्यो भने यो पुरै त्यो अन्धा कानुन भन्ने फिल्म हेरेको थियो, झन्डै झन्डै त्यो टाइपको छ। अर्धा अन्धा कानुन नेपालमा लागू छ भन्न सक्छौँ हामीले भोगेका छौँ नि। म न्यायिक अधिकार मञ्चको पनि सदस्य सचिव भएको नाताले म यो पनि भन्न सक्छु। त्यहाँ सेटिङ बाहेक केही पनि काम हुँदैन। जित्नेले हार्छन्, हार्नेले जित्छ। किन भन्दाखेरि त्यहाँ पैसाको चलखेल हुन्छ होइन?
हुन्छ।
त्यस कारणले गर्दाखेरि मुद्दा एक त तपाईँको मुद्दै महँगो भएछ, वकिल फीहरू महँगो छ, हरेक कुरा महँगो छ, त्यो माथि पनि त्यहाँ सेटिङ हुन्छ मुद्दा जित्नको लागि। त्यहाँ तपाईँको तारिक धाउँदा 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 हैरान हैरान हुन्छ। यस्तो पनि न्यायालय हुन्छ। अब म तपाईँको किन तपाईँको 9.5 वर्ष जेल बस्नु पर्यो त? प्रमाण त केही पनि थिएन त, बस्नु पर्यो त। अब आरोप लाग्यो, अब गऱ्यो भनौँ, मैले इन्क्वायरी बयान दिँदै पनि अब राखिदियो त। राज्यले चाह्यो भने, सरकारले चाह्यो भने के हुँदैन, जे पनि हुनसक्छ।
भनेपछि तपाईँले न्यायालयप्रति, सम्मानीय न्यायालयप्रति तपाईँको यस्तो ठुलो चाहिँ आरोप हो यो।
आरोप होइन, मैले भनिनँ अघि नै, पूर्व प्रधान न्यायाधीशहरू, न्यायाधीशहरू, तपाईँको बारको चाहिँ तपाईँको अध्यक्षहरू जो पूर्व हुनुहुन्छ नि, उहाँहरूले लगाएको आरोपलाई मैले भनिरहेको छु।
हजुर हजुर।
उहाँहरूले सिधै भन्नुभएको छ न्यायालयमा सेटिङ हुन्छ, हुनु पनि हामीले पनि देखेको छौँ।
भनेपछि रवि लामिछानेले पनि अब न्याय पाउँछन् भन्ने कुरामा तपाईँ कतिको विश्वास गर्नुहुन्छ?
त्यो 50-50% हो। ऊ भोलि तपाईँको चाहिँ यो सरकारसँग झुक्यो, जस्तो तपाईँको काङ्ग्रेसले कुनै बेला रविजीलाई उहाँको अनुसार गएको थियो, यो भ्रष्टाचारको घुसखोरीको कुरा ननिकालेको थियो र उहाँहरूले भनेको मानेको थियो भने प्रधानमन्त्री हुन्थ्यो रविजी। प्रधानमन्त्री बनाउनु खोजेको होइन र, नमानेपछि नै उसलाई चाहिँ अनि यसरी चाहिँ अहिले तपाईँको चाहिँ प्रहरी मार्फत चाहिँ उसलाई चाहिँ हिरासतमा लिएछ।
भनेपछि रवि लामिछानेले अस्ति बयानमा के भने भने श्रीमान यो चाहिँ स्क्रिप्टेड हो, लेखिएको हो, यो सबै कुरा लेखिएको हो, जे लेखियो त्यही अनुसारले आज यो चाहिँ चलिरहेछ र भोलिको दिनमा पनि यिनीहरूले यही अनुसार नै गर्छन् र मलाई न्यायालयमाथि मात्र विश्वास छ भनेर भनेका छन्। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अनि विश्वास त अब यसो हो नि त, सबै न्यायाधीशहरू, सबै त्यहाँ न्यायालय कर्मचारीहरू फटाइ हो, घुसखोरी खाने, घुस खाने, भ्रष्टाचारी गर्ने भन्ने छैन नि त, राम्रा पनि छन् त। अब राम्रोको बेन्चमा पऱ्यो भने उहाँहरू त अब राम्रै हुन्छ, एक पहिलो कुरो नराम्रो पऱ्यो भनेदेखि उहाँलाई कारबाही पनि हुन्छ। दोस्रो कुरो चाहिँ रविजी चाहिँ तपाईँ काङ्ग्रेस र एमालेसँग झुकेर तपाईँहरूले भनेको मान्छु, तपाईँहरूले जति भ्रष्टाचार गरे पनि घोटाला गरे पनि म आएपछि म कुरै उठाउँदिनँ भनौँ भने त्यतिखेर क्लोज भएर फेरि ऊ चाहिँ ब्याक भएर फेरि भोलिको चाहिँ तपाईँको चाहिँ उप प्रधानमन्त्री अथवा गृहमन्त्री प्रधानमन्त्री नै हुन सक्छन् नि।
अब आऊ हामी बालेन शाहतर्फ आऊ।
यो त यसमा भर पर्ने कुरा हो नि त।
बालेन शाह र हाम्रो चाहिँ नि नेकपा एमालेको एकदम दोहोरो चाहिँ नि यहाँ दोहोरी चल्छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
हजुर, यो तपाईँको यो दोहोरी चल्नु नि गलत हो।
हजुर,
बालेनजी भनेको यो काठमाडौँको चाहिँ मेयर हुनुहुन्छ, जस्तो हर्क साम्पाङ भनेको धरानको हो, गोपी हमाल भनेको चाहिँ नेपालगञ्जतिरको होला। भनेपछि मेयरको काम त मेयरले गर्ने हो नि त, अनि त्यसलाई हस्तक्षेप गर्ने होइन नि त। तपाईँको प्रधानमन्त्री जस्तो व्यक्तिले, प्रधानमन्त्री जस्तो चाहिँ त्यस्तो गरिमा पदमा बस्ने व्यक्तिहरूले तपाईँको चाहिँ उसलाई खेदो खन्ने होइन नि त, उसको काम गर्न दिनु नि त। स्वायत्त भनेको के त? तपाईँको सङ्घात्मक शासन प्रणालीमा त यी आदि कुराहरू त भइरहन्छ त।
अब यिनीहरूको चाहिँ विरोध के कुरामा छ भने यो चाहिँ अनाधिकृत रूपमा चाहिँ नि हजुरको घरहरू भित्काउने, अनि त्यसपछि यो चाहिँ नि हजुरको चाहिँ नि पशुपति विकास कोषको जुन चाहिँ नि मारवाडी सेवा समाजले यतिका वर्षदेखि जुन जग्गा लिइरहेको छ त्यो जग्गामा पनि उनले चाहिँ नि आक्रमणको प्रयास गरे। सर्वोच्चले पनि फैसला गर्यो कि यो चाहिँ जग्गाहरू चाहिँ लिनु भनेर। यसमा पनि चाहिँ एमाले आफ्नो दोहोरो चरित्र देखायो। यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
देख्नु भएन, प्रधानमन्त्री अहिले वडा वडामा चाहिँ तपाईँको चाहिँ आफ्नो नाम कमाउनुको लागि, पार्टीको साख जोगाउनुको लागि हिँडिरहनु भएको छ त वडा अध्यक्ष जस्तो भएर। प्रधानमन्त्री हो कि वडा अध्यक्ष हो? मेयर हो कि तपाईँको चाहिँ प्रधानमन्त्री हो त? मेयरसँग टक्कर गर्ने भने त ऊ त मेयरभन्दा तल्लो लेभलको रहेछ नि त, त्यो भनेर बुझिन्छ नि त। हामीले त सम्माननीय प्रधानमन्त्री भनेको थियौँ, उहाँ त मेयरभन्दा पनि तल्लो स्तरमा अहिले हिँडिरहनु भएको छ।
महेश बस्ने नेकपा एमालेका हजुर हजुर
एक होइन एक अर्को कुरो तपाईँको मापदण्ड बिना त तपाईँको बालेनले कहीँ पनि केही हटाउन त सक्दैन त। जस्तो अहिले हामी यहाँ बसिरहेको छौँ, यहाँ आएर हटाउँछ बालेनले? मापदण्ड विपरीत गर्दैन, मापदण्डभित्रमा उहाँले हटाउनु भयो होला, त्यसमा त एमाले सहयोग गर्नु पर्थ्यो। अनि बालेन चाहिँ तपाईँको चाहिँ रातारात नाम कमाउने भयो, यिनले काम गरे, काम गरेर देखायो भनेर उसको पछाडि खेदो खन्ने होइन। त्यो भनेको त तपाईँको मेयरभन्दा पनि तल्लो स्तरको चाहिँ प्रधानमन्त्री मान्न सकिन्छ नि, यी योग्य पनि होइन प्रधानमन्त्रीको लागि भन्ने त जनताले बुझ्ने हो नि त।
अस्ति सर्वोच्च अदालतले एउटा फैसला गर्यो।
अनि यस्तोले देश चलाएको छ अनि कसरी बन्छ देश?
अस्ति सर्वोच्च अदालतले एउटा फैसला गर्यो, नदी किनारको 40 मिटर चाहिँ जग्गामा जति पनि भवनहरू बनेका छन् तिनीहरूलाई भत्काऊ र त्यहाँ चाहिँ कुनै पनि बेला केही पनि हुनसक्छ, बाढीको कुनै भरोसा हुँदैन भनेर सर्वोच्च अदालतले जुन आदेश दियो त्यो आदेशमा पनि नेकपा एमालेका नेताहरू यति विघ्न आत्तिनुलाई तपाईँले के भन्नुहुन्छ?
यसमा चाहिँ यसो छ है, तपाईँको 2065 सालमै न्यायालयले तपाईँको केही फैसला गरेको छ यति मिटर चाहिँ छोड्ने भनेर।
हजुर हजुर
तर त्यो छोड्ने भनेपछि 2065बाट तपाईँको चाहिँ यो जति पनि घर जग्गा छ नि खोला किनारमा, त्यो बिक्री वितरण तपाईँको त मालपोतले दिनु हुँदैन थियो नि त, रोक्का राख्नु पर्थ्यो नि त। जनता त डुबेको छ नि त करोडौँ। आज तपाईँको 3 तलेदेखि मात्रै 7 तले घरसम्म बनाएको छ यहाँ खोला किनारमा, त्यो सडक छोडेर।
हजुर
भनेपछि त्यही बेला रोक्नु पर्छ पर्दैन थियो।
भनेपछि
अहिले तपाईँको यसलाई क्षतिपूर्ति दिने हो, अहिलेको चलेको रेटमा चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ घर जग्गाले चाहिँ तपाईँको चाहिँ भाउ पाउने हो भनेदेखि अथवा त्यसको वैकल्पिक जग्गा पाउने हो भनेदेखि छोड्न सबैले तयार छ। त्यो त त्यो होइन, अहिले चलेको रेट पायो भने जसले पनि जग्गा घर छोडिहाल्छ नि त, उसको लगानी डुब्नु भएन जनताको।
छोड्छ उनीहरूले। भनेपछि नेकपा एमाले चाहिँ नि उठाएको मुद्दा सही हो
तपाईँको 1 करोड 1 लाखभन्दा बढी घर चाहिँ तपाईँको चाहिँ यहाँ भत्किन सक्छ खोला किनारमा।
भनेपछि तपाईँको भनाइ अनुसार सर्वोच्चको फैसला गलत थियो।
होइन, उसले अहिले पूर्ण विचारमा गएको छ, त्यही कारणले गर्दाखेरि मौका दिनु पर्यो नि त, रोक्नु पर्यो पहिला।
है, दबाब, राजनीतिक दबाबपछि पूर्ण विचारमा चाहिँ नि जानुस् भनेर राजनीतिक दबाब दिएपछि गएको भन्ने जुन चाहिँ गाईगुई हल्ला छ।
तपाईँ भन्नु न, 1 लाखभन्दा बढी घरको सदस्य यताउता केही नभए भने 2-4 जना 5 जना गर्दा पनि तपाईँ कति हुन्छ? 5 लाख हुन्छ। 5 लाखको उसको इष्टमित्र यताउता गर्दाखेरि 10 लाख हुन्छ। 10 लाखले चाहिँ जुलुस लिएर जाउँ त सिंहदरबार। अहिले यो सरकार भत्किन्छ। सरकार बहिर्गमन मात्रै नहुने होइन कि यो बङ्गलादेशको जस्तो सबै भाग्नुपर्ने हुन्छ। अनि त्यसरी उठाउन सक्छ? सर्वोच्च जनताको होइन र, सर्वोच्च चाहिँ को हो र? होइन? त्यस कारणले गर्दाखेरि तपाईँको सम्माननीय न्यायाधीशहरूले पनि त्यसलाई पूर्ण विचार गरेर अथवा त्यसलाई हटाउनै पर्छ भने पनि उसलाई चाहिँ त्यहाँको चाहिँ तपाईँको जग्गाको अथवा घरको अहिलेको मूल्याङ्कन के छ त त्यो अनुसार दियो भने सबले छोडिदिन्छ त। हो, बाटोघाटो हामीलाई चाहिएको छ। मैले त अझ त्यसमा चाहिँ करिडोरमा चाहिँ तपाईँको पुरै स्ल्याब राखेर दुईतिर तपाईँको चाहिँ सटर राखेर, बिचमा बाटो राखेर, अनि छेउछेउमा गमला रोपेर, फुल रोपेर, अनि फेरि तपाईँको चाहिँ 20-20 फुटको बाटो राखेर चाहिँ लाने हो भनेदेखि अहिले तपाईँको पैसै पैसा हुन्थ्यो त। त्यो त मैले प्रस्ताव ल्याएको हो नि त, खोइ त यिनले सुने त होइन। त्यस कारणले गर्दाखेरि रोड ठुलो हुनुपर्छ भन्ने ठिक हो, तर रोड ठुलो हुनुपर्छ भन्दैमा तपाईँको घरै भत्काउने, सुकुम्बासी बनाउने, जिरोमा ल्याउने त गर्नु भएन नि त।
बालेन शाहले न्यू रोडलाई एउटा चाहिँ नि युरोपको मोडलमा लिएर जानको लागि जुन एउटा भिजन लिएर आएको थिए, त्यो भिजनमा वडा नम्बर 19 का वडा अध्यक्ष लगायत त्यहाँका स्थानीयबाट ठुलो विरोध भयो।
हजुर,
तपाईँले त्यो समाचार हेर्नुभयो, पढ्नुभयो, सुन्नुभयो, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
हेरेँ यसो हो, तपाईँको चाहिँ तपाईँको न्यु रोड मात्रै होइन, म त ठमेल भनेको त तपाईँ टुरिज्म हबको तपाईँ एरिया हो नि त। त्यो त सरकारले लिएर त्यहाँको पुरानो घरहरू संरचनाहरूलाई अब तपाईँको चाहिँ यो विश्व सम्पदामा परेकोहरू मन्दिरहरू विभिन्न छन्, गुठीहरू, त्यसलाई चाहिँ नभत्काएर अरू सर्लक्क भत्काएर तपाईँको बाटो पनि चौडा बनाएर त्यहाँ चाहिँ गाडी नै प्रवेश नगराउने, साइकल, रिक्सा, यो मोटरसाइकल केही प्रवेश नगराउने।
हजुर।
जस्तो तपाईँको चाहिँ गीतमा सुन्नु एमजी रोटैमा लाग्दैन धुलो, एमजी रोटैमा भन्छ नि, हो त्यस्तै तपाईँको चाहिँ एमजी गान्तोक, सिक्किमको गान्तोक जस्तै ठमेललाई चाहिँ टुरिस्टहरू मात्रै हिँड्ने, त्यहाँ मोटरसाइकल अथवा कुनै पनि भेहिकल नचलाउने एरिया बनाउनुपर्छ।
बालेनले अस्तिको एउटा चाहिँ अन्तर्वार्तामा पनि भनेका थिए,
त्यो बनाउनु चाहिँ म यो अहिलेको हो तपाईँको चाहिँ काठमाडौँको नगरपिता मेयर बालेन शाहलाई चाहिँ म अहिले पनि सुझाव दिन चाहन्छु, त्यो बनाउनुहोस्।
बालेन शाहले उनले यो एजेन्डा लिएर आएका पनि छन्, उनले भनेका पनि छन् काठमाडौँलाई चाहिँ हामीले सङ्ग्रहालय, काठमाडौँ आफैमा एउटा सङ्ग्रहालय हो र काठमाडौँलाई हामीले सङ्ग्रहालयको रूपमा विकास गर्न सकिन्छ भनेर जुन चाहिँ उनले एउटा विचार राखेका छन्, त्यो विचारमा तपाईँ कति सहमत हुनुहुन्छ?
हजुर, न्यु रोड मात्रै होइन हो, यो त तपाईँको नेवार सभ्यता हो नि त।
हो
नेवार सभ्यता भनेको अहिले जति पनि विदेशीहरू आउँछ नि, तपाईँको भक्तपुरको जात्रा, काठमाडौँको विभिन्न जात्राहरू विभिन्न छ नि हाम्रो त तपाईँको यो त सङ्गम हो नि त। तपाईँको विविध जात जाति, तपाईँको धर्म संस्कृति, यो सम्पूर्णलाई तपाईँको चाहिँ यो तपाईँको केन्द्र भएको हुनाले यहाँ त तपाईँको चाहिँ नेवारहरूको त तपाईँको गुठी छ, देख्नु भएन गुठीको आन्दोलन हो, यिनको विरुद्ध जाने भने चाहिँ ऊ हो, तर उहाँहरूसँग समन्वय गरेर बालनजीले त्यो खालको चाहिँ लानुपर्छ।
हो
विकास गर्नु पर्यो, विकासमा विनाश हुन्छ अलिकति होइन, ध्वंस निर्माण ध्वंस भन्छ नि त।
हो।
अब ध्वंस गरेपछि नै निर्माण हुने हो। मैले अघि भन्दै थिएँ नि, we have everything but nothing. मैले भने हिमालहरू छ, पहाड छ, त्यो तपाईँको चाहिँ पर्यटन विकासको लागि भयो। त्यस्तै गरेर धार्मिक सांस्कृतिक मैले अघि नै भने, त्यस्तै तपाईँको जडीबुटी, त्यस्तै गरेर पानीबाट चाहिँ तपाईँको विभिन्न तपाईँको चाहिँ विद्युत उत्पादन गरेर चाहिँ विभिन्न उद्योग धन्दा चलाउने, त्यस्तै गरेर तराईको फाँटमा अथवा यो जङ्गल पहाडको जङ्गलमा त सबै तपाईँको चाहिँ फलफुलकै मात्रै खेतीपाती गरौँ न, खाउन्न त्यहाँ घुम्नेले, फ्रीमा खाँदा नि हुन्छ।
भनेपछि तपाईँको भनाइ अनुसार हामी सुनको कटौरा लिएर भिख मागिरहेछौँ।
अनि तराईमा जति पनि यस, अनि तराईमा जति पनि तपाईँको चाहिँ फाँटहरू छन् नि, त्यो त आज बाँझै छ त। युवाहरू सबै विदेशमा छ, 80 लाखभन्दा बढी युवाहरू विदेशमा छ। तिनले पठाएको रेमिटान्सले चाहिँ चलिरहेछ। अनि तिनीहरू आउँदा चाहिँ यहाँ एयरपोर्टमा अस्ति एउटाले तपाईँको चाहिँ कति 25 ग्राम कि कति तपाईँको सुनको सिक्री ल्याउँदाखेरि 30,000 घुस माग्यो भनेर चाहिँ रिपोर्ट गरिरहेको थियो त, तपाईँहरूलाई थाहा होला त। एउटा सानो औँठी एउटा सिक्री ल्याउँदाखेरि अथवा 1-2 तोलाको चाहिँ उसले कमाएर ल्याउँदाखेरि चाहिँ तपाईँको पक्रिने, यहाँ तपाईँको क्विन्टलको क्विन्टल तपाईँको चाहिँ सुनहरू चाहिँ हराउने चाहिँ यही एयरपोर्ट होइन र।
भनेपछि यो देशमा कुनै बेला चार्ल्स शोभराजले पनि भनेका थिए, म यो नेपालको एयरपोर्टबाट सुनको हात्ती पनि छिराइदिन सक्छु भनेर चार्ल्स शोभराजले भनेका थिए।
अनि त्यस कारणले मैले के भने छिर्दो रहेछ त। मैले भने एउटा तपाईँको छत्रमान राइकीको हुनुहुन्थ्यो डिएसपी, अनि तपाईँको टेकिङको सामानहरू लाँदाखेरि त पैसा दियो भने चेकै नगर्ने, एक्सरेमा नहाल्ने, सुई सुई लाने। अनि मैले भने यहाँ बम पनि होला, तपाईँ 1000 रुपियाँ दिन्छु, यहाँ बम छ पोखरातिर अथवा त्यो अरूतिर पड्काउँछु भन्यो भने त तपाईँको चाहिँ अब त्यहाँ त तपाईँको त्यो 1000 रुपियाँ अथवा पैसा पायो भने त त्यो त छिर्ने रहेछ त। त्यो आधारमा तपाईँको चाहिँ चार्ल्स शोभराजले भनेको हुनुपर्छ।
अनि अस्ति एउटा महेश बस्नेतले, नेकपा एमालेका नेता महेश बस्नेतले एउटा अन्तर्वार्तामा भनेका थिए, अब बालेन शाहलाई हामीले चाह्यौँ भने, उनलाई हामीले जे पनि गर्न सक्छौँ, हामीले चाहिँ हटाउन सक्छौँ र अबको चुनावमा उनले काठमाडौँ महानगरपालिकाबाट मेयर जित्दैनन् भनेर भनेका थिए। यसलाई चाहिँ तपाईँले कसरी चाहिँ लिनुभएको छ?
होइन, चुनाव पहिलो कुरो यो चुनावी प्रक्रिया छ नि नेपालको, यो नै गलत हो, ओलिगार्की हो, यो अल्पतन्त्रको चुनाव हो।
हजुर,
तपाईँको 50,000 मत खसेको ठाउँमा चाहिँ बहुमत भनेको कति हो? 25,000 समथिङ हो कि होइन?
यहाँ जित्छ कतिले? 10,000ले जित्छ कि जित्दैन? अनि 40,000 चाहिँ तपाईँको विपक्षीमा हुन्छ। 40,000 बहुमत कि त्यो हार्ने 40,000 बहुमत कि तपाईँको जित्ने 10,000 बहुमत भन्नुहोस् त।
त्यसो भए त्यसको विकल्प चाहिँ के हुनसक्छ त फेरि?
पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ। जबसम्म यो देशमा जातीय जनसङ्ख्याका आधारमा पूर्ण समानुपातिक प्रतिनिधि चाहिँ राज्यको हरेक क्षेत्रमा हुँदैन, जबसम्म तपाईँको चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गरिँदैन तबसम्म यो झन् विकारल भएर जानेछ।
तपाईँले देखिराख्नु भएको छ पूर्ण समानुपातिकको यति दुरुपयोग भइरहेको छ अहिले नेपालमा।
त्यो त यो मिश्रित हो,
अहिले पनि तपाईँको यसरी पूर्ण समानुपातिकमा जाँदाखेरि त यसले झन् चाहिँ अर्को समस्या हुनसक्छ नि त।
तपाईँले बुझ्नु भएन। तपाईँ जस्तो म तामाङ भएँ, तामाङले 50वटा चाहिँ कोटा पाए अरे सांसदको, त्यहाँ तपाईँको चाहिँ 1000जना तामाङ लड्छ नि, जो सक्षम योग्य तामाङ छ नि त्यो 50वटा आउने भयो। जस्तो बाहुनले तपाईँको चाहिँ 60वटा सिट पाए अरे, त्यो दसौँ हजार बाहुन लड्छन् तर 60जना बाहुन आउने हो क्या। त्यहाँ चाहिँ विशुद्ध हुन्छ सबै तपाईँको चाहिँ अल्पसङ्ख्यकदेखि लिएर जति पनि नेपालमा 143वटा जात जातिले नै तपाईँको प्रतिनिधि पाउने हो क्या।
त्यो त समानुपातिक हजुर
यसरी लाने हो निर्वाचन प्रणाली हुन्छ नि।
भनेपछि पूर्ण समानुपातिक चाहिँ निर्वाचन प्रणालीमा जानुपर्छ भन्नुहुन्छ तपाईँ।
यो त तपाईँको हेर्नुहोस् है, यो त तपाईँको संसारमा नभएको निर्वाचन प्रणाली हो नि। यहाँ त समानुपातिक भनेको छ, त्यो पार्टीको समानुपातिक हो।
यो त चाहिँ नि हजुरको प्रजातन्त्रको भनेपछि प्रजातन्त्रको सबभन्दा ठुलो चाहिँ प्रजातन्त्र भएको देश भारतमा पनि यही चाहिँ नि निर्वाचन प्रणाली छ भनेपछि यसलाई चाहिँ तपाईँले चाहिँ नि त्यसरी कसरी भन्न सक्नुहुन्छ?
यो गर्लफ्रेन्ड रखौली सुद्धा चाहिँ सभासद भए कहाँ निर्वाचन प्रणाली छ भारतमा?
छ त
उसको त प्रत्यक्ष मात्रै छ हो, कि प्रत्यक्ष हुन्छ कि पूर्ण समानुपातिक हुन्छ।
प्रत्यक्षमा पनि
यो त मिश्रित हो नि त। यो काहीँ नभएको जात्रा हाँडी गाउँको भनेको चाहिँ नेपालको निर्वाचनमा छ। त्यस कारणले गर्दाखेरि हामी त के भन्छौँ भनेदेखि जस्तो तपाईँको चाहिँ यो निर्वाचनमा जति पनि जितेको हुन्छ नि, व्यवस्थापिकामा जान्छ नि, सांसद बन्छ नि, त्यो चाहिँ मन्त्री बन्ने होइन, ऊ सांसद मात्रै बन्ने हो, विधायक मात्रै बन्ने हो होइन।
विधायकको चुनावहरूमा पनि त छ नि हो।
मन्त्री बनाउने हो भने विषयगत विज्ञ, प्रोफेसनलहरू, त्यस्ता योग्य र क्षमतावानलाई चाहिँ मन्त्री बनाउनु पर्यो। जस्तो तपाईँको प्रजातन्त्रको नम्बर 1 भनेर चिनेको अमेरिकाले त्यही गर्छ त।
भनेपछि तपाईँ चाहिँ नि हाम्रो देशमा पनि प्रत्यक्ष चाहिँ नि हजुरको चाहिँ नि प्रत्यक्ष चाहिँ हाम्रो चाहिँ राष्ट्रपति चाहिँ प्रधानमन्त्री हुनुपर्छ।
राष्ट्रपति हुनु पर्यो, तर उसलाई पनि कन्ट्रोल गर्ने केही मेकानिजम हुनुपर्छ। अनि निर्वाचित तपाईँको चाहिँ प्रधानमन्त्री र राष्ट्रपति चाहिँ प्रत्यक्ष निर्वाचित भयो भनेदेखि अनि जनताले केही गर्न पाउँछ, होइन भने त तपाईँको चाहिँ यहाँ चाहिँ यो जनताले चाहिँ चुनेको होइन नि त, जनताले प्रधानमन्त्री बनाएको होइन नि त। त्यहाँ त तपाईँको किनबेच, सांसद किनबेच भएर चाहिँ तपाईँको चाहिँ विभिन्न यसलाई मन्त्री दिन्छु, यसलाई राज्य मन्त्री दिन्छु, तैँले भागमा यति पर्छ, तेरो मुद्दा म चलाउँदिनँ भनेर चाहिँ समर्थन लिएर बनेकाहरू हुन् त। त्यस कारणले गर्दाखेरि निर्वाचन प्रणाली सुधार गर्नु पर्यो, न्याय प्रणाली सुधार गर्नु पर्यो। यी कर्मचारी छ नि, तपाईँ जानुहोस् न सिंहदरबारदेखि अथवा वडामा सुद्धा जानुहोस्, जाने बेलामा खाजा खानु गएको छ भन्छ। अनि खाजा खाने टाइम चाहिँ कति हो त?
30 मिनट
जुन बेला तपाईँको काम परिरहेको हुन्छ खाजा खानु, 1 बजे पनि खाजा खानु, 12 बजे पनि खाजा खानु, 3 बजे जाँदा पनि खाजा खानु, 4 बजे, त्यस्तो खालको छ नि त।
त्यस्तो छ हाम्रो चाहिँ सिंहदरबारमै त्यस्तो छ।
सिंहदरबारमा छ, म आफै खुद त्यहाँ गएको छु। अब गृह मन्त्रालयमा तपाईँको चाहिँ यो चाहिँ विभिन्न मन्त्रालयमा प्रायः गइरहेको, यो 1-2 महिना अगाडि कुराहरू हो।
यो चाहिँ कहिलेको घटना हो? यो 1-2 महिना अगाडि भने सिंहदरबारमा पनि व्यथिति त्यस्तो देख्नुहुन्छ तपाईँले।
ए त्यो खालको छ नि त। त्यो त सुदृढीकरण गर्नु पर्यो नि त। यो तपाईँको ब्युरोक्रेट्सलाई सुदृढीकरण गर्नु पर्यो, न्यायपालिकालाई सुदृढीकरण गर्नु पर्यो, व्यवस्थापिकालाई सुदृढीकरण गर्नु पर्यो, कार्यपालिकालाई शुद्धिकरण गर्नु पर्यो, अनि त्यस पछाडि उत्पादनमा जानु पर्यो, उद्योग धन्दा चलाउनु पर्यो। उत्पादन भइसकेपछि तपाईँको चाहिँ विभिन्न तपाईँको उत्पादन भएपछि त्यसलाई बिक्री गर्नु पर्यो, अनि त्यस पछाडि अन्तर्निर्भर हुन्छ त। अहिले त हामी त बाहिरै निर्भर छौँ नि।
हामी खालि रेमिट्यान्समा मात्र भर परिरहेको छौँ,
रेमिटान्समा छ। अर्को कुरो यहाँ किसानले अब उसले भनेको बेला मल बिउ पाउँदैन समयमा, हेर्नुहोस् है, नहर छैन, सिँचाइ छैन, अनि हरेक ठाउँमा यहाँ मान्छे मर्दा सुद्धा तपाईँको चाहिँ राजनीतिक हुन्छ।
त्यसमा पनि राजनीति हुन्छ भयो।
अब विदेशमा तपाईँको चाहिँ पासपोर्ट नबनेर दुःख पाइरहेछ जनताले, त्यो पासपोर्ट नपठाइदिएर पनि दुःख पाइरहेछ।
हो
अर्को कुरो यहाँ लाइसेन्सै नपाएर पनि दुःख पाइरहेछ। अनि यहाँ अन्धाले सुद्धा लाइसेन्स पाउने देश हो कि होइन?
हो,
हो कि? मिडियामा देखेको छु नि। त्यस कारणले गर्दाखेरि यी तपाईँको चाहिँ दुई चारजनाले उठाए, अब रविजीले उठाउनु, त्योभन्दा अगाडि त मैले उठाएको हो, त्यस पछाडि तपाईँको चाहिँ विप्लवजीहरूले उठाउनु भयो, पछिल्लो कालखण्डमा तपाईँको चाहिँ यी रविहरूले उठाउनु भयो, यी रविन्द्र मिश्राहरूले उठाउनु भयो, त्यस पछाडि त रविजीहरूले उठाउनु भयो, दुर्गा प्रसाईसम्मले उठाउनु भयो। आज कहाँ छ त भन्दाखेरि तपाईँको रविजी र तपाईँको दुर्गा प्रसाई उसमा छ। अब यिनलाई केही नभेटाएपछि अब तपाईँको चाहिँ ढलोटीमा छुट्ने भएपछि अब साङ्गठिक अपराधतिर पनि हालेका छन् होला। उनको चाहिँ अब प्रमाण पुग्छ भने कानुनी रूपमा उनीहरू कारबाहीमा पर्नुपर्छ।
यहाँ त सबभन्दा सजिलो उपाय भनेको सम्पत्ति शुद्धिकरण भन्मा हालिदिएपछि सकिँदो रहेछ, राख्न पाए।
90 दिन त हिरासतमै राख्न पाउँछ त।
सङ्गठित अपराधमा 60 दिन राख्नु पर्ने होइन, त्यो गर्दा लस्ट भयो नि त।
60 दिन
जस्तो म तपाईँको 9.5 वर्ष जेल बस्दाखेरि मेरो त करोडौँको तपाईँको चाहिँ लस्ट भयो। उल्टो मैले चाहिँ तपाईँको चाहिँ अस्ति जग्गा बेच्दा मात्रै तपाईँको चाहिँ समथिङ समथिङ 11 लाख जस्तो त मैले यो सरकारलाई ट्याक्स तिरेको छु। भोलि म बिरामी भएँ, म केहीबाट पीडित भएँ भने यो सरकारले हेर्छ त? वार्ता भनेको छ, करोडौँ गुम्ल्याएको छ। हामी चाहिँ वार्ताको संयोजकहरू, भूमिगतको नेताहरू चाहिँ यस्तो अवस्थामा छौँ। भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि अब हामीलाई त त्यसो गरिन्छ भने सर्वसाधारण जनताको हालत के होला त? बाँच्न पाउने अधिकार खोइ त? तपाईँको चाहिँ आधारभूत आवश्यकता नेपाली जनताको पुरा गर्न सक्छ त? यो सरकारले सकिरहेको छैन। घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, तपाईँको चाहिँ रोजगार, सुरक्षा, सम्मान, अधिकार त्यो खोइ त? त्यसको ग्यारेन्टी हुनु पर्यो नि। यिन चाहिँ भाषण मात्रै गर्ने हो, भ्रष्टाचार निर्मूल हुन्छ, म भ्रष्टाचारी घुसखोरी गर्न दिन्न, यिनलाई कारबाही हुन्छ भन्छ, आफै गरिरहेको छ यत्रो कारबाही हुन्छ? बाँदरले घर बनाउँछु भनेर हुन्छ? अनि तपाईँको बिरालोले दुध चाहिँ तपाईँको चाहिँ जोगाउँछु भनेर त्यहाँ साथी बसेर हुन्छ र?
भनेपछि अहिलेको सरकारलाई तपाईँले बिरालो भन्नुहुन्छ
यस्तो खालको छ। बिरालो होइन यो त स्याल, स्याल भन्दा नि हुँडारहरू हो। तपाईँको चाहिँ यी तपाईँको चाहिँ नेपालीलाई नक्कली भुटानी बनाएर यी अमेरिकामा बेच्ने, अनि नेपाली पनि तपाईँको चाहिँ त्यो भुटानी बन्नको लागि चाहिँ 40-50 लाख चाहिँ खर्च गर्ने, कस्ता नेपाली हुन् त? ऊ त शरणार्थी भयो नि त। त्यो अमेरिकनले अथवा विदेशीले पासपोर्ट हेर्दा त यो त रिफ्युजी रहेछ भन्छ नि त। त्यतिसम्म गिर्न सक्ने नेपालीहरू भयो नि त। सबै म भन्दिनँ, केही तपाईँको चाहिँ त्यो भुटानी भन्नेहरू
होइन? त्यो त हाम्रो व्यवस्थाले बनाएको होला नि त, हाम्रो व्यवस्थाले बाध्य भयो हो नि त त्यो त होइन,
हो। यो सरकार भनेको जनताको अभिभावक हो। अभिभावकको जिम्मेवारी के हो भन्ने यो सरकारलाई थाहा छैन नि त अहिलेसम्म। जुनसुकै सरकारलाई पनि थाहा भएन क्या अहिलेसम्म। पञ्चायतदेखि राणाले दुख्नुसम्म चाहिँ शोषण गर्यो, दमन गर्यो, त्यस्तै गरेर पञ्चायतले गर्यो, बौद्धले गर्यो, अहिलेसम्म त्यो निरन्तरता छ। त्यो तपाईँको चाहिँ यसको यो सामूल अन्त्य हुँदैन, आमूल परिवर्तन हुँदैन। तपाईँको जबसम्म आमूल परिवर्तन हुँदैन, जनताले तपाईँको आफ्नो सर्वम सत्ता जनताको हातमा निहित हुँदैन नि, तबसम्म जनताले दुःख पाइरहने हो। यो अहिले तपाईँको प्रजातन्त्र भने सबै नेपाल के अरे नेताको भएको छ। जस्तो अब प्रजातन्त्रको कुरा गर्ने हो भने अब्राहम लिङ्कनको भाषामै भन्ने हो भने नि, democracy is that government by the people, of the people, for the people भनेको छ नि त। For the people, of the people भनेको छ नि त। जनताले जनताको लागि जनताद्वारा गर्ने शासनलाई प्रजातन्त्र, जनतन्त्र, लोकतन्त्र भनेको हो नि त। तर यहाँ के भयो भन्दाखेरि बाई the people हो, जनताले ल्याएकै हो, तर of the parties for the leaders भएको छ नि त। यी नेताहरूको लागि मात्रै भएको छ।
बायस भयो।
आज तपाईँको धन्यहरू देख्नुहुन्छ भने तपाईँको यी नेताहरू भएको छन्। यी मारेहरू, यी व्यापारीहरू तपाईँको चाहिँ आज सबै म मारेलाई भन्दिनँ, केही मारेहरू, केही तपाईँका चाहिँ यी बिजनेस घरानाका व्यापारीहरू आज सांसद भएका छन्, मन्त्री भएका छन्। अनि यिनले गर्छ देशको सेवा? यी गरिब जनता, निमुखा जनता, तपाईँ किसानहरूको यिनले चाहिँ कहिले जीवनस्तर उठाउन चाहन्छ? एक त तपाईँको बाहिरी मुलुकहरूले यो देश धनी भएकै देख्न चाहँदैन, किनभने उनको तपाईँको धार्मिक रूपमा होला, विभिन्न सांस्कृतिक रूपमा होला, विभिन्न कारणले गर्दा पनि यो देश चाहिँ गरिब भइरहोस् भन्ने चाहन्छ। र यहाँको पार्टीले भनेको त तपाईँको इमान्दारी र सत्य निष्ठामा रहेका तपाईँको कार्यकर्ताहरू, नेताहरू त तपाईँको पार्टीको बासमा छ। भोलि जनतालाई यो आफ्नो घर जग्गा बेचेर पार्टीको बासमा पुर्याउँछ यो पार्टीहरूले। दलीय व्यवस्था भनेको त्यो दलदलमा फसिरहेको छ यो देश। र यो बाहिरै हस्तक्षेपबाट पुरै चाहिँ तपाईँको सञ्चालित भएको छ। यी सबै रिमोटहरू हुन्, यी सबै सञ्चालितहरू हुन्, यिनले देश विकास गर्दैन। जबसम्म यो 52 राज्य रहन्छ तबसम्म यो देश विकास हुँदैन, लेखेर राख्नु होला।
तपाईँको महत्त्वपूर्ण समयको लागि
जबसम्म पूर्ण समानुपातिक सम्पूर्ण जात जाति 143 जात जाति भनेर अहिले किटान गरेको छ, ती जात जातिलाई मिलाएर सङ्गम स्थलको रूपमा पूर्ण समानुपातिक प्रतिनिधि, पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गरेर चुस्त दुरुस्त तपाईँको सिंहदरबारदेखि लिएर वडा इकाइसम्म, वडा कार्यालयसम्म, वडासम्म चाहिँ अथवा टोलसम्म जनतालाई चाहिँ सर्वम बनायो, विकास गर्यो, उत्पादन काममा लायो अथवा उत्पादन गर्यो, उद्योग धन्दा खोल्यो, श्रमसँग जोड्यो भने मात्रै यो देश बन्छ। त्यसै बनेको जापान, त्यसै बनेको चाइना, त्यसै बनेको अमेरिका, त्यसै बनेको युरोप। आज हेर्नु न, संसारमा तिनवटा डक्ट्रिन छ अथवा विशेष गरी दुईवटा। एउटा छ तपाईँको चाहिँ काङ्ग्रेस टाइपको, डेमोक्रेसी टाइपको छ, अर्को छ कम्युनिस्ट टाइपको। कम्युनिस्ट टाइप र कम्युनिस्ट डक्ट्रिनले नै अथवा मार्क्सकै तपाईँको डक्ट्रिनद्वारा लेनिनले अथवा माओकै भनाइहरूले गर्दा उहाँहरूले लागू गरेर देखाउनु भयो। तपाईँको रुस बनो, चाइना बनो, कम्बोडिया बनो, तपाईँ क्युबाहरू बने, धेरै कम्युनिस्टहरू बने। अनि नेपाल किन बनेन? नेपाल नबन्नुको कारण त नेता खराबी रहेछ नि त। त्यस्तै गरेर तपाईँको डेमोक्रेसी भनेर देखेको देशहरू जापान बनो, अमेरिका बनो, युरोपियन कन्ट्री बनो, दक्षिण अफ्रिका बनो, इन्डिया पनि केही बन्ने उसमा होटमा छ, आणविक उसमा अर्थात् तपाईँको विज्ञान प्रविधिमा। भनेपछि नेपाल किन बनेन त? आखिरी सिद्धान्त त्यही होइन र? त्यही सिद्धान्तले अरू देश बन्ने, अनि त्यही सिद्धान्तले यो देश चाहिँ झन् अधोगतिमा जाने, त्यस्तो पनि हुन्छ त। यो नेता खराबी हो, नीतिभन्दा पनि नेता खराब हो।
भनेपछि हाम्रो निचोड भनेको नेता खराबी, हाम्रो सिस्टम भन्दा पनि नेता खराबी हो भन्ने कुराको हाम्रो निष्कर्ष रह्यो आजको।
यस यस एकदम एकदम नेता खराब भयो। जस्तो एउटा नेताले तपाईँको चाहिँ जस्तो सिङ्गापुर बनायो ली कुआन यूले, पाक पार्टी, पिपुल एक्सन पार्टीले तपाईँको चाहिँ उसले सिङ्गापुर बनाउन सक्छ भनेदेखि अनि नेपालमा चाहिँ बन्न सक्दैन हो। त्यस कारणले जति पनि युवाहरू छ बाहिर हुने अर्थात् यो देशमा रहनुभएका युवाहरू चाहिँ एकजुट हुनु पर्यो, विज्ञहरू एकजुट हुनु पर्यो, प्रोफेसरहरू एकजुट हुनु पर्यो। यो न्यायमा अथवा विविध क्षेत्रमा रहेका प्रोफेसरहरू आएर अब यो देश बचाउनुपर्छ। यिनलाई चाहिँ तपाईँको चाहिँ यी चाहिँ पुराना अथवा भनौँ यी चाहिँ अयोग्यहरू, असक्षमहरूलाई लखेट्नुपर्छ, अनि मात्रै यो देश बन्न सक्छ। होइन भने यिनलाई नै जहिले पनि यिनलाई जिताउने, यिनलाई नै प्रधानमन्त्री बनाउने। जस्तो हेर्नु न फिल्ममा राजेश हमाल खेल्दा खेल्दा बुढो भयो, अब निखिल उप्रेती अथवा कुनै नयाँ आयो भनेदेखि न्यु टेस्ट हुन्छ भने जस्तै अब नयाँ आउनु पर्यो, युवाबाट आउनु पर्यो, अनि पो देश बन्छ त। त्यो पनि विज्ञ हुनु पर्यो, प्रोफेसनल हुनु, योग्य क्षमता भएको हुनु पर्यो, अनि देश बन्छ।
हुन्छ, तपाईँलाई आफ्नो महत्त्वपूर्ण समयको लागि धन्यवाद दिन चाहन्छौँ है। यत्रो महत्त्वपूर्ण समय तपाईँले विचार राख्नुभयो।
हजुर, होइन भने तपाईँको त्यसरी चाहिँ आयो, टिममा आयो अथवा त्यो खालको चाहिँ युवाहरू आयो भनेदेखि यो देश तपाईँको चाहिँ 7 वर्षदेखि 10 वर्षमा बन्छ। म लेखेर दिन्छु, म तपाईँको सबै तपाईँको चाहिँ यो के भन्छ यो फाइनेन्सियल तपाईँको चाहिँ रिभोल्युसन नै म पुरा बनाइदिन्छु। यो यति वर्षमा यति यो अवस्थामा पुग्छ, यो यति वर्षमा यो, तर काम गर्न सक्नु पर्यो, एक्सन ओरिएन्टेड हुनु पर्यो। गफ र भाषण दिनेहरू यहाँ धेरै देखियो, यी भाषणमा अब जनताले विश्वास गर्दैन। यिनलाई अब यही भाषण गर्दै जाने, टोल टोलमा वडा वडा कार्यालयमा तपाईँको चाहिँ उद्घाटन गर्दै जाने भने भोलि तपाईँको चाहिँ बङ्गलादेश जस्तै खेद्नुपर्ने अवस्था आइसकेको छ।
हुन्छ, तपाईँलाई आफ्नो महत्त्वपूर्ण समयको लागि धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद।